चाहिँ फर्सी र मासु, अनि यहाँ चाहिँ साग पकाउन लाग्नु भएको मम्मीले। त्यहाँ चाहिँ पाकिसक्यो फर्सी र मासु।
यसरी साग चाहिँ यसरी ओह्राउने।
ल नमस्ते हाम्रा दिदी बहिनी दाजुभाइ बा आमाहरू देश विदेश हुने सबैजनालाई नमस्कार छ। यी अब हामीले चाहिँ खसीको मासु, बासमती चामलको भात, रायोको साग, यो चाहिँ प्याजको लोब्रा पर्यो, अरे यहाँ मुईको दाल पर्यो, खोर्सानी पड्काएर तेलमा खोर्सानी झानेर यी यहाँ पोलेको सुकेको खोर्सानी भेटी भएको छ। यहाँ आँखोमा पानी छ, गिलासमा पानी छ भाइ। यहाँ थालमा चाहिँ बासमती धानको चामलको भात छ, यहाँ खसीको मासु छ, यहाँ प्याजको लोब्रा छन्, यहाँ रायोको साग छन्।
बासमती चामल भात त अगाडि
ल यो चाहिँ हामीसँग हाम्रो निरू दिदी हुनुहुन्छ,
निरु छोरी, निरु छोरी।
दिदी
मेरो कान्छी दिदी उहाँ चाहिँ।
ल कान्छी दिदी,
ल मेरो दिदी हुनुहुन्छ।
दिदी भन्ने खाएको नि।
आज चाहिँ हाम्रो दिदीलाई राखेर चाहिँ
ए अब हामी यहाँ खाना लाग्दैछौँ।
ल
हाम्रो यहाँ निरु छोरी हो है, दिदीको छोरी हो, यहाँ माथिको हाम्रो छिमेकी बहिनी आउनु भएको छ। आज हामी खाना लागिरहेछौँ, हामी तिनजना बसेर है। उहाँको चाहिँ बानी त्यही हो, दिदी भन्ने।
भाइ हामी दिदी भाइ आन्टी
ल हामी खाँदैछौँ।
ल खाम।
ल
ल हामी अब तरकारी मिठो चाहिँ छैन
त्यो बासमती चामलले अङ्कल यो है बास्ना आएर त्यो हल्ला त्यो क्यामेराम्यानले डिस्टर्ब भइसक्यो।
यो चाहिँ, तर खसीको
त्यही छ।
मिठो छ एकदम। त्यही भन्नुपर्ने होला नि होइन?
मासुमा फर्सी मिसेर पकायो है, खसी खुट्टामा।
ए
सिमसिम पका
के भन्नु दामी आयो खाउँ न।
खोर्सानी खान्छ है।
अनि मलाई हो लास्टसम्म खिच्नुपर्ने अन्नु।
तरकारी चाहिँ अन्जुली पका
धन्यवाद बहिनीलाई।
मिठो बनाएको है, मिठो छ।
के बोल्ने बोल्न सिकाउन अन्त के
कति मिठो रहेछ यहाँ छ आमै।
बारीको साग हो यो, मिठो छ एकदमै।
यो यहाँ मुखमा लाना साथ,
यो हाम्रो बारीको साग हो नि निरु।
हजुर
त्यो मुखमा लाना साथ फुत्तै घाँटीबाट छिर्ने, चपाउनु नपर्ने छ, एकदम मिठो रहेछ।
चपाउनु नपर्ने रहेछ।
ल
बारीको
भात पनि मुखमा लानै नपाई फुत्तै छिर्नेछ।
अलिकति पाकेको फर्सी मिठो हुन्छ नि निरु है।
अहिले सिजन यस्तै हो कि के हो कि पहिल्यैको हो?
यो बारीको पाकेको फर्सी कि
त्यो सिजन हो त अहिले फर्सीको होइन, पहिला उस्तै।
होइन नि,
ए
भिटामिन हुन्छ नि त अहिले यो पाकेको फर्सी। यस्तो छ
क्यामेरा देखेको चबाउनु पनि बिर्सेँ मैले मासु।
बिउलाई राखेको फर्सी आज फुटाएर पकाएको
के हो यो चाहिँ?
प्याज।
प्याज। ए अघि अङ्कलले भन्दा यही हो फर्स्टमा प्याजको के पकाएर अङ्कलले?
प्याजको लोब्रा।
तरकारी यो चाहिँ आफ्नै बारीको के त नि, यो फर्सी पनि साग पनि।
त्यही मिठो भएको एकदमै लोकल त्यो हुन्छ नि, बारीको मिठो हुन्छ नि त।
अब बोडी सिमी सबै हामीले चाहिँ तरकारी चाहिँ होस्,
किन्नु पर्दैन।
आफ्नो चाहिँ किन्नु पर्दैन, हरियो तरकारी किन्नु पर्दैन, मासु चाहिँ किन्नुपर्छ। मासु पनि हाँस पाले हो, कुखुरा पाले हो, घरकै कुखुरा खानु दिँदा पनि अलिक फाइदा हुनु।
हो, हाँस पनि छ र। अस्ति दिइसक्यो अङ्कल आन्टीलाई।
छ।
म त फर्स्ट हुन्छु नि त खानालाई जहिले पनि।
म सबसे लास्ट हो, मैले त खाएर अरूहरू उठ्दा पनि सकेको होला। क्यामेराले खानु कस्तो गाह्रो चाहिँ हुँदो रहेछ जस्तो लाग्यो। क्यामेरा अगाडि खाँदाखेरि भात सकाउने कि निद्ने कन्फ्युज हुँदो रहेछ एकछिन त। त्यत्तिकै निदी पठाउनु जस्तो भइसक्यो।
साग पनि खाएछ भने
अङ्कल किन नबोल्नु भयो आज? बोल्नु भएन नि त।
अलिक गफ गरेर खानु पर्दैन
अङ्कलको आज व्रत होला, बहिनी आएको खुसी आयो नबोले जस्तो छ।
हो नि,
दिदी।
ए दिदी भन्नुभएको थिएन,
हो नि,
आफू त हात चाटेर थाल चाटेर खाए भिटामिन लाग्छ अरे क्या,
ज्यानमा लाग्छ।
खेर फाल्नु हुँदैन।
कहिले सकाउनु मैले चाहिँ यो सबै
भोलिलाई राख्नु न।
खानु न ड्याममा खाने उमेर हो नि,
तरकारी र
यतिको उमेरमा त हामी कति खान्छौँ यति।
ढुङ्गा पचाउँथ्यो होला यता चाहिँ, होइन? तपाईँले चाहिँ
यो चाहिँ घरलाई राखेको।
आज चाहिँ भात मन पऱ्यो परेन,
त्यही त खै आज यहाँ केही आइटम पुगेन जस्तो छ यहाँ आन्टी। अब
आज चाहिँ के आइटम चाहियो?
अब
ओहो, अनि दिजु कस्तो लाग्यो त आज खाना?
गर्नु त एकदम मिठो साग चाहिँ मिठो लाग्यो, बारीको भएर होला आफ्नै है।
बारीको मिठो छ नि त। फेरि यसमा पनि कति थरी मिठो छ, लट्टे बेथे मिसमास छ हेर्नु त।
ए
यो रातो चाहिँ बेथेको साग, उ त्यो चाहिँ अर्को लट्टेको साग, अनि अर्को रायो साग, तिन थरी साग छ नि त, त्यही भएर मिठो भयो।
यो चाहिँ त्यो भएर मिठो भयो। ए आज म यता लक्ष्मीलाई भेट्न आएको थिएँ, लक्ष्मी सुत्केरी भएर, अनि खाना पनि खान पाइयो, एकदम मिठो लाग्यो खाना चाहिँ। अनि अङ्कल आन्टीलाई धेरै धन्यवाद।
मेरो च्यानल,
अनि पछि अन्जुलाई पनि धन्यवाद, एकदम मिठो बनायो तरकारी।
तपाईँको च्यानल नै खोलेको छ भने होइन, के नाम राखेको?
ए अँ, मेरो च्यानल पनि छ निरू लामा, अनि गएर हेर्नु होला, अनि सब्सक्राइब पनि गर्नु।
ल, हाम्रा दाजुभाइ दिदी बहिनीहरू देश विदेशमा हुने दाजुभाइ दिदी बहिनीहरू बा आमाहरू, ल सबैलाई नमस्कार।
नमस्ते,
विदेशमा हुने दाजु बहिनी दिदी भाइहरू बा आमाहरूलाई सबैलाई नमस्कार छ है। ल ल सबैजनालाई नमस्कार छ।
बाई बाई
यी हामीले खाइछौँ, यी थाल जम्मै सबै यस्तो रित्तो भएछ, नपत्याइ हेर्नु होला।
थाली सबै यस्तो छ, नपत्याइनु।
ल यति भन्दैमा म बिदा हुन्छु। ल सबैलाई नमस्कार छ। ल
Bye bye.
bye bye.
धन्यवाद। ल सबैलाई नमस्कार छ। ल।